जस्तै हुन्छ, मिडियाकै कारणले धेरै मान्छेको घर उजाडिएको पनि हामीले उदाहरण देखिरहेका छौँ भने धेरै कारण अथवा त्यही मिडियाकै कारण कसैको घर जोडिएको पनि हामीले देखिरहेका छौँ। मिडिया यस्तो चिज हो जसले कुनै पनि विषयवस्तुलाई एकदमै विशेष फलो गरेर उसलाई भाइरलै बनाइदिन्छ र त्यो भाइरल भएपछि चाहिँ मान्छेहरू धेरै बिलाउने पनि गर्छन् र कतिपय मान्छेहरूले त्यही जसले चाहिँ दर्शकहरूले सपोर्ट गर्नुभएको छ उहाँहरूको सपोर्टलाई अगाडि लिएर एउटा राम्रो काम गरेर उहाँहरूलाई उदाहरण पनि दिने गर्नुभएको छ। त्यस्तै आजको एउटा जोडी हुनुहुन्छ जुन जोडीले पनि एउटा उदाहरणीय काम गर्नुभएको छ। भाइरल भइसकेपछि अथवा मिडियाको सपोर्ट पाइसकेपछि उहाँले आज आफ्नो एउटा छुट्टै व्यवसाय गर्नुभएको छ। हामीलाई पनि धेरै खुसी लागेको छ। यदि तपाईँलाई खान मन लाग्छ, यदि तपाईँ मजाले इन्जोय गर्न चाहनुहुन्छ नयाँ नयाँ चिकन आइटममा भने तपाईँ पनि आउन सक्नुहुन्छ। एकदमै रमाइलो पनि छ, मान्छे पनि रमाइलो, खाना पनि रमाइलो पाइन्छ। आज उहाँहरूसँग रमाइलो कुराकानी हाम्रो टाइम्स खबरको टिमबाट गर्दैछौँ भनेपछि म सुरुमा उहाँहरूसँग थोरै स्वागत गर्छु अथवा फ्रेममा देखिसक्नु भएको छ, तपाईँले चिनी पनि सक्नु भएको छ। म उहाँहरूलाई कुराकानी गर्छु थोरै। दुवैजनालाई स्वागत छ।
जाऊ न
धन्यवाद।
के छ त नि आजभोलि कतिको व्यस्तता छ?
कसको उनीहरूको।
व्यस्तता।
व्यस्तै हो। कति प्लेट मोमो बिक्री भयो अहिलेसम्म? सुरेन्द्रजी अघि आउनु भएको छ है सुरुमा।
हजुर।
3-4 प्लेट भनेपछि सन्तुष्ट हुनुहुन्छ? मैले माया कुरा सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट।
खानाको व्यवस्था
त्यही हो, एक दिनमा धेरै पैसा भनेको 10,000सम्म चाहिँ हुन्छ।
10,000, 10,000सम्मको
त्यो एक दिन चाहिँ भएको थियो र जस कन्टिन्यू हुन्छ भन्ने पनि छैन, तर फ्राइडेमा चाहिँ प्रायः जसो आफ्नै साथीहरू आइदिनुहुन्छ अनि कता कताबाट हामीलाई चिनेर माया सुरेन्द्रलाई चिन्ने व्यक्तिहरू चाहिँ जस फोन गरेर पनि आउनुहुन्छ। हजुर।
भनेपछि राम्रो छ, व्यापारहरू राम्रो भइरहेछ, दुवैजना सन्तुष्ट हुनुहुन्छ।
हजुर, एकदम राम्रो। हजुर, एकदमै।
अघि गुनासो गर्दै हुनुहुन्थ्यो मैले बढी काम गर्छु भन्नुभएको थियो उहाँले, तपाईँले काम कम गर्नुहुन्छ अरे नि त हो?
त्यो त एउटा हुन्छ नि, उहाँले त्यतिकै तमासामा जोक गर्नुभएको होला, तर जस बुढाबुढीमा मिलेर काम गर्नुपर्छ र म अलि स्वास्थ्यले चाहिँ मेरो अलिकति सन्चो पनि छैन। मलाई त्यो ड्याङ्गो लगाएर पनि त्यही हो, ड्याङ्गो लगाएर कति 1 विक जति चाहिँ ड्याङ्गो लगाएर 1 विकभन्दा बढी भयो भने अलिकति कस्तो शरीर गले जस्तो हुने त्यस्तो हुँदो रहेछ।
सन्चो छैन, सन्चो छैन भनेपछि अहिले के गर्नुहुन्छ?
हजुर।
एउटाले अचार बनाउने, एउटाले मोमो प्याक गर्ने, एउटाले चाहिँ धनियाँ पिस्ने, एउटाले चाहिँ जिरा मसला पिस्ने गर्नुभएको छ कि के छ? के अलग अलग काम छुट्याउनु भएको छ? तपाईँको काम यो, तपाईँको काम यो भनेर छुट्याउनु भएको छ?
त्यस्तो हुँदैन, तर दुईजना मिलेर गरिन्छ। तर अचारहरू अब मैले भ्याएसम्म मैले नै गर्छु, उहाँले भ्यायो भने उहाँले नै गर्नुहुन्छ।
पक्रिदिने। कसको मोबाइल? उहाँहरूकै हो।
कति बजेबाट सुरु गर्नुहुन्छ अनि कति बजे बन्द गर्नुहुन्छ सुरेन्द्रजी?
सुरु चाहिँ 2 बजी गरिन्छ, अनि बेलुका अब बिहान पखसम्म पनि राखिन्छ, 2-3 बजीसम्म राखिन्छ।
भनेपछि यो पसलको मुख्य साउजी चाहिँ को हो?
साउजी चाहिँ दुवैजनै हो।
साउजी चाहिँ दुवैजना होइन त?
जस पसलको साउजी भन्नाले पनि जस कस्तो भने दुईजना हो, तर कस्तो भने यो गाडा दिने जस अब सबैभन्दा पनि दिदीहरू हुनुहुन्छ। अनि पारुल दिदी र अनि रामभेना अनि के अरे जानकी दिदीहरूको एउटा हल टिम छ यहाँ, सबैजना चाहिँ साउनी उहाँहरू पनि हुनुहुन्छ र हामी पनि
अनि भन्नुभयो फ्राइडेको दिनमा साथीहरू आउनुहुन्छ अनि खाइदिनुहुन्छ अनि कुराकानी पनि हुन्छ भन्नुभएको छ। साथीहरूले चाहिँ आएर खाइसकेपछि के भन्नुहुन्छ? विशेष गरेर सबैजनाले भन्ने शब्द चाहिँ एउटा विशेष गरेर के भन्नुहुन्छ?
विशेष गरेर जस राम्रै छ, एकदम मिठो छ भन्नुहुन्छ अनि कन्ट्याक्ट गरेर आउनुहुन्छ। तपाईँहरूले राख्नु कति बजीसम्म राख्छ, सामान छ कि छैन भन्छ। कहिले चाहिँ अब हाम्रो 9-10 बजीतिर नै सिद्धिन्छ सामान, अनि कहिले चाहिँ त्यही हो, कहिले अब 10-12 बजीसम्म, 11-12 बजीसम्म पनि बस्ने गर्नुहुन्छ।
एकदम आज तपाईँको यो पसलको अथवा यो खाजा नास्ता ठेलाको चाहिँ हामीले प्रमोसन पनि कसरी गरिदिन्छौँ भनेपछि तपाईँको यहाँ पाइने चिजहरू के के छन् मजाले भनेर, यदि तपाईँलाई चिकन आइटम चाहिएको छ, यदि तपाईँलाई ललिपप खान मन लाग्छ, यदि तपाईँलाई आलु चिप्स खान मन लाग्छ, यदि तपाईँ मोमोको एकदमै सोखिन हुनुहुन्छ भने please welcome to our restaurant. एउटा सानो रेस्टुरेन्ट भनेर यसरी चाहिँ भन्न सक्नुहुन्छ। हजुरले भन्नु है, आज प्रमोसन गर्नुपर्छ यति बेला।
ओके, के अरे
ल यता हेरेर यो चाहिँ यता देखाउनु त, यता आज प्रमोसन गर्नुपर्छ कि तपाईँको, बुझ्नुभयो नि, सबैलाई देखाउनु पऱ्यो कि यस्तो छ हामीसँग भनेर कि।
सबै आज पनि हजुर
ओके ल दुवैजनाले समात्नु त, दुवैजनाले समात्नुहोस्।
एकदमै यो चाहिँ होइन, जस दुवैजनासँग यो चाहिँ कस्तो भने लेग पिस हो, अनि त्यो भएर पनि एकदमै राम्रो छ। हामीले फेरि बनाउने तरिकाहरू पनि हाम्रो छुट्टै छ। अब मान्छेलाई कस्तो भने हामी चाहिँ त्यही हो, एकदमै राम्रो मिठो र सबैले एकदमै तारिफ गर्नुहुन्छ प्रायः जसो मान्छेहरूले।
कति कति एउटा एक पिसको कति पर्छ यहाँ
150 चाहिँ हामीले जस यसको ऊ चाहिँ 150 राखेको छौँ, अनि त्यही हो, 150 नै हो।
प्राइस? 150।
हजुर।
भनेपछि यो यहाँको सबैभन्दा मेन स्पेसल चिज भनेको यही हो यहाँको।
मेन स्पेसल भनेको मोमो हो। अनि
भन्दा पनि मेन स्पेसल भनेको त हामी दुईवटा हो भन्नु पर्दैन तपाईँले, होइन? स्पेसल त तपाईँहरू हो नि त।
तर त्यस्तै हो, स्पेसल अब हामीभन्दा पनि स्पेसल हजुरहरू नै हो। एकदमै हामी जस्तो होइन, जस्तो कतिपय हामी जस्तो एउटा दुःख पाएको मान्छेहरूले तपाईँहरूले प्रमोसन हुन्छ नि, प्रमोट गर्नुहुन्छ आफ्नो एउटा उसबाट। अनि जति पनि एउटा म के भन्न चाहन्छु भने कति पनि जति पनि अब सबै मिडिया एउटै छ भन्ने पनि छैन, तर एकदमै राम्रो काम छ हजुरको पनि, हामी धेरै नै हेर्छु। र अनि प्लस अहिले त नेपालमा टाइम्स खबर नेपाल नचिन्ने मान्छेहरू एकदमै कमै होला जस्तो लाग्छ मलाई।
यहाँ त दह्रो कम्प्लिमेन्ट दिनुभयो।
त्यो भएर साँच्चै हो। अनि एकदमै राम्रो जेस एकदमै राम्रो हो, पत्रकारिता हजुरको एकदम राम्रो छ। अनि आज त्यस्तै हो, मलाई एकदमै खुसी लाग्छ।
साँच्चीकै खुसी लाग्छ। उहाँले पनि मेरो भिडियोमा कमेन्ट गरिराख्नु भयो नि त, फेसबुकमा पनि यताउता पोस्टमा चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ, सेयर पनि गरिदिनु भएको हुन्छ, तपाईँले लिङ्कहरू पनि सेयर गर्नुभएको हुन्छ।
हजुर हजुर
साँच्चीकै अब उहाँहरूलाई पनि लाग्छ होला नि त यो काम चाहिँ राम्रो हो भनेर। जस्तै अस्ति सुत्केरीको व्यथालाई लिएर तपाईँहरूले एकदमै फोन पनि भन्नुभएको थियो, गर्नु पनि भएको थियो होइन।
हजुर
अनि हामी अस्ति नै एकचोटि हामीलाई बोलाउनु पनि भएको थियो, हामी आउन पनि सकेका थिएनौँ। आज चाहिँ हामी जसरी पनि भेट्नुपर्छ भनेर चाहिँ आयौँ।
हजुर।
अनि अर्को कुरा, अर्को आइटम के छ यहाँको स्पेसालिटी के छ देखाउनुहोस्।
विङ्स छ,
स्पेसल विङ्स अनि लेग पिस, अब के अरे ललिपप, चिकन
लेग पिस।
ललिपप,
ललिपप अनि प्लस ससेज अनि सबै यहाँ चाहिँ कस्तो भने सेकुवा होइन सबै हुन्छ। अहिले जस हजुरहरूलाई अलिकति टाइम दिनलाई जस म चाहिँ अहिले आइहालेँ, नत्र खानेकुराहरू अझ पनि राख्ने एक दुईवटा आइटम चाहिँ आज पुगेको छैन अहिले।
एकदम त्यो पनि भयो। अब मैले अलिकति एउटा योभन्दा बाहिरी कुरा सोध्न चाहेँ। जस्तै सुरेन्द्रजी उमेरले सानो भए पनि तपाईँ अझै बुढो बुढो हुनुभएको छ भने मायाजी अझै तन्नेरी तन्नेरी तरुनी हुनुभएको छ। कसरी यो हौ, हामीलाई पनि सिकाइदिनुहोस्, हामीले पनि बुढो बुढो भयौँ, कसरी तन्नेरी बन्ने, तरुनी कसरी बन्ने, कसरी
त्यस्तै हो।
कसरी
कसरी?
तर एकदमै जस उहाँ चाहिँ अलिकति कस्तो भने छोरा मान्छे भनेको सिम्पल हुन्छ अनि साधारण कपडाले साधारण गेटअपले पनि त्यो कस्तो भने मान्छेले हेर्ने नजरमा पनि हो। हजुरहरू पनि यस्तो ह्यान्डसम भर्खरको लक्क जवान हुनुहुन्छ, भर्खरको 15-16 वर्षको होइन,
लक्का जवान
अलि हुनुहुन्छ।
17, 18, 20, 22 वर्षको हुन्छ नि। अहिले पुगे पनि जस 15-16 वर्षको जस्तो देख्नुहुन्छ दुईजना नै।
एकदम। यो तपाईँहरूले सोचेर नै दुवैजनाको हेयर स्टाइल एउटै बनाउनु भएको हो?
सोचेरै
एकचोटि सट्ट पछाडि फर्किदिनु त, उता फर्किदिनु त दुवैजना, उतै फर्किदिनु त। ठ्याक्कै कलर पनि म्याचिङ म्याचिङ छ कि, भनेपछि यो यसले पनि चिन्ने भयो कि मान्छेले, हो यो त राम र सुरेन्द्रको जोडी हो है भनेर चाहिँ ठ्याक्कै चिन्ने भयो कि। अब यो पनि भयो, यो भइसकेपछि अब यो खानेकुराहरूमा त मजाले मसला हालिन्छ भने तपाईँहरू दुईजनाको मायाको मसला पनि त यसमा पर्छ होला नि त, त्यो भएर पनि मिठो हुन्छ होला नि त हो।
कपालबाट चिन्नु। माया त
मायाको मसला त्यही हो, मनैभित्र हुन्छ तर पर्दैन त्यहाँ चाहिँ।
मायाको मसला चाहिँ दुईजनामा बढी चाहिँ कसले मिसाउन खोज्छ भन्नुहोस् त? सुरेन्द्रजी भन्नुहोस्, अब तपाईँ चुप लाग्नुहोस्।
कसले मिसाउनु खोज्ने, अब के भन्नु मैले।
कसुको भन्नु त अस्ति नै मैले इन्टरभ्यूमा भनेको थिएँ दुवैजनाले एकदमै बढी माया गर्छ, अहिले चाहिँ उहाँबाट मायाको कमी केही भएको छ कि छैन?
होइन, भएको छैन, बराबरै छ अहिले।
छैन। तपाईँ भन्नु।
एकदमै माया भनेको जस हुन्छ नि, अलि मान्छेमा माया कहिले पनि तल पनि हुँदैन, कहिले पनि माथि पनि हुँदैन। माया भने इक्वल हुनुपर्छ।
आज यो सर्ट मुभीमा पनि एकदमै व्यस्तता भएको पनि जस्तो लाग्छ। अस्ति एउटा हेरेको थिएँ, म त दङ परेँ, पहिला रुनु भएको छ रुनु भएको छ, म त के भयो के भयो, झगडा पऱ्यो सुरेन्द्रलाई के गरेँ के गरेँ भनेर।
म्युजिक भिडियो।
ओ my God, music video लास्टमा कि म त सुटिङ रिपोर्ट हेरेको, हे भगवान् के भएछ यो भनेर भनेको त लास्टमा त सुटिङ रिपोर्ट रहेछ। तपाईँलाई छोडेर जानुभएको थियो, तपाईँ यस्तो गर्न मिल्छ
हजुर
हजुर, अब त्यो त एउटा ऊ नै थियो, प्र्याङ्क थियो।
तपाईँले? प्र्याङ्क भनेर भोलि बिहान साँच्ची गर्न खोज्या त होइन नि। यो हेयर स्टाइललाई लिएर यति राम्रो मान्छेलाई छोड्नु भयो भने तपाईँलाई फेरि हेर्नु है, सबैजनाले हेर्नु भएको छ, फेरि छोडिन्न नि। ओके, त्यो पनि भयो। अब आइसकेपछि अब अँध्यारो अँध्यारो पनि हुन लागिसक्यो होइन, राम्रोसँग व्यवहार गर्नुभएको छ। धेरैजना यस्तो व्यक्तिहरू आउनुभयो जसले मिडियामा आइसकेपछि भाइरल भइसकेपछि उहाँले त्यो आफ्नो जुन चर्चा र परिचर्चालाई चाहिँ कायम राख्न सक्नु भएन। तपाईँहरूले चाहिँ एउटा काम गरेर पनि देखाउनु भएको छ, आज सबैजना खुसी पनि हुनुहुन्छ।
हजुर
उहाँले तपाईँको लागि केही सोच्नु भएको थियो भने आज तपाईँले गरिदिनु पनि भएको छ। तपाईँको नाम जहिले पनि हराउनुहुन्न कि अरूजना आएर मिडियामा आए भाइरल भयो हरायो भन्ने जस्तो तपाईँहरू चाहिँ हराउनु भएको छैन।
हजुर हजुर।
अझै पनि अब सधैँभरि यसरी नै अगाडि यही ठेलामै गर्ने विचार छ कि अझ योभन्दा माथि उठ्ने विचार छ?
हामी योभन्दा पनि आज पनि कस्तो भने होइन, जस मान्छे व्यवसाय भनेको एउटा सानो कामदेखि लिएर हामीले थालनी गर्नुपर्छ र पछिको भोलिको दिनमा हामी नानी क्लोज गरिदेऊ।